नमस्कार सम्पूर्ण साथीहरूलाई। म चाहिँ यतिखेर झापाको गौरादह कोरोबारी सडक खण्डमा रहेको छु र मैले धेरै पटक फेसबुकमा लेख्दै आएको छु, प्रश्न गर्दै आएको छु कि झापाको गौरादह कोरोबारी सडक कहिले बन्छ भनेर। यो सडकलाई कालोपत्रे गर्ने धेरै ठुलो अपेक्षा यहाँका जनताको छ, धेरै पर्खाइ छ। यो सडकले गौरादहदेखि कमल गाउँपालिका हुँदै फेरि गौरादहको 9 नम्बर वडा बैगुनधुरा र गौरीगञ्ज गाउँपालिकाको केही वडालाई छुन्छ। गौरादह कोरोबारी सडकको लम्बाइ करिब 18 किलोमिटरभन्दा बढी रहेको छ भने बैगुनधुरासम्म गौरादहबाट झन्डै 9 किलोमिटरको सडक हो र यति सडक पनि यो कालोपत्रे गर्नुपर्छ भनेर धेरै अगाडिदेखि हाम्रो यहाँ विशेष गरी बैगुनधुरा कोरोबारीवासीको माग छ, तर त्यो पुरा हुन सकेको छैन। झापाका शीर्ष नेताहरू जो चाहिँ केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, उहाँको 5 नम्बर क्षेत्र गौरादहको 9 नम्बर बाहेकको अरू सबै वडा 5 नम्बर क्षेत्रमा पर्छ। गौरीगञ्जका केही वडाहरू उहाँकै निर्वाचन क्षेत्रमा पर्छन्। त्यस्तै गरी अहिलेका मुख्यमन्त्री, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको पनि निर्वाचन क्षेत्र गौरादह नगरपालिका पर्छ र त्यसै गरी 4 नम्बर निर्वाचन क्षेत्रलाई पनि यो बाटोले छुन्छ। 4 नम्बर क्षेत्रका अहिलेका सांसद एलपी सामा लिम्बू एमालेबाट निर्वाचित हुनुहुन्छ र त्यस्तै गरी प्रदेशसभामा पनि एमालेकै राधाकृष्ण खनाल सांसद हुनुहुन्छ। तथापि यो बाटो भएन, बनेन। यो बाटोलाई कालोपत्रे गरेर यसलाई चाहिँ, किनभने यो अहिले हिउँदमा, अहिले यो पानी नपरेको समयमा यो बाटो एक हिसाबले त यसलाई पेलेर यहाँ चाहिँ गिटी हालेर अलि सजिलो बनाइएको रहेछ अहिले। त्यसरी हेर्दा मात्रै यो अहिले चाहिँ सजिलै छ त भन्ने देखिन्छ, तर विशेष गरी तल्लो बेल्टका जनताको लागि चाहिँ अस्पताल जाने बाटो यही हो, होइन? आफ्नो गौरादह नगरपालिकाको सदरमुकाम भनौँ, नगरपालिका भवन जाने बाटो यही हो र मुख्य बजार गौरादह जाने बाटो यही हो र राजमार्गलाई जोड्ने बाटो पनि यही हो। त्यसो हुँदाखेरि यो बाटो बन्नुपर्छ भनेर धेरै पहिलादेखि यहाँका जनताले आवाज उठाउँदै आएको कुरा हो। 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा दीपक कार्कीले निर्वाचित भएर यो बाटो बनाउँछु भन्ने आश्वासन दिनुभएको थियो। बिचमा एकदमै त्यो कमसल खालको कालोपत्रे बाटो बनेको थियो केही परसम्म, तर त्यो टिकाउ थिएन। त्यो 1 वर्ष 2 वर्षमै त्यो भत्केर गयो र 4 नम्बर र 5 नम्बर निर्वाचन क्षेत्रलाई यो बाटोले जोड्ने पनि काम गर्छ। ठ्याक्कै यो बाटो चाहिँ कमल गाउँपालिकाको सोलमारीसम्म पिच भएर आएको छ केर्खाबाट। उता गौरादहबाट पनि किस्ने खोलाको पुलसम्म चाहिँ पिच बाटो आएको छ, तर त्यहाँदेखि यता यो बैगुनधुरा जोड्नलाई भने यो बाटो बनेको छैन। यो कुरा मैले कसलाई भन्नुपर्ने हो, कसलाई भन्दा यो बाटो बन्ने हो, के भएर यो बाटो बनिरहेको छैन? यहाँका बासिन्दा, यहाँका स्थानीय नागरिकको तर्फबाट मेरो यो प्रश्न सम्बन्धित निकायलाई छ। तपाईँलाई के लाग्छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद।